गुड मर्निङ एन्ड सबैजनालाई नमस्ते। यति बेला चाहिँ ज्यान ठ्याक्कै के भन्छ बागलुङ कालिका भगवती मन्दिर आइपुगेको छ। अहिले चाहिँ ठ्याक्कै लगभग 10 बजिसकेको छ है। हामी चाहिँ हिजो चाहिँ बेनी बस्यो अनि बेनीबाट चाहिँ बिहान सबेरै हामी चाहिँ यहाँ बागलुङ कालिका भगवती मन्दिर यसो दर्शन गरौँ भनेर यता आयो। ल अहिलेलाई चाहिँ यति नै यस्तो छ। त्यस बिहानै चाहिँ भिडभाडै हुँदो रहेछ यो मन्दिरमा। टक्कै हेर्न मान्छेहरू चाहिँ पछाडि अगाडि पनि हुनुहुन्छ है बाबा। जस बागलुङ कालिका भगवती मन्दिर दर्शन पनि गरियो। अब यो पछाडि चाहिँ हामी यसो केही चिया सिया खाने मेसो गर्छौँ अनि त्यो पछाडि चाहिँ हामी ठ्याक्क क्लिफ जाने भन्ने कुरो चाहिँ भइरहेछ। अब टुच्च अनि क्लिफमा भुल्छौँ एकछिन, अनि त्यो पछाडि चाहिँ हामी ठ्याक्क बेलुकी चाहिँ पोखरा पुग्ने भन्ने छ हाम्रो यो कार्यसूची बमोजिम योजना। अब के हुन्छ भन्ने कुरा चाहिँ अब समयले बताउँछ। यस्तै छ ल। यहाँ चाहिँ जस मन्दिर भिडभाड नै हुँदो रहेछ है। हाम्रो भैरवस्थान मन्दिर जस्तै जस्तै भिडभाड चाहिँ बिहानै मान्छेको चाहिँ जस हुलाल चाहिँ छ। जस धार्मिक स्थल बवाल बागलुङ कालिका भगवती मन्दिर। ल यो चाहिँ पछाडि देखिरहेको चाहिँ हाम्रो बागलुङ कालिका मन्दिरको चाहिँ प्रवेशद्वार। अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ। मेरो बाइक चाहिँ यतातिर पार्किङमा छ। अब हामी यहाँ पार्किङतर्फ लाग्छौँ र अनि बाइक लिएर निस्किन्छौँ। ल यो चाहिँ पार्किङ हो बागलुङ कालिकाको। यस्तो भिडभाड छ। अनि मेरो बाइक चाहिँ यहाँनिर छ। अब यसलाई लिएर हामी चाहिँ निस्किन्छौँ यहाँबाट कुस्मातर्फ। यति बेला चाहिँ हामी टक्क यहाँ क्लिफको अगाडि छौँ। अनि मैले यो टिकट चाहिँ लिएको छु। अनि यो टिकट लिइसके पछाडि चाहिँ पारी जान चाहिँ यो टिकट चाहिँदो रहेछ है। पुल पारी जान बन्जी हान्न लागेको चाहिँ होइन खास गरी। यो खालको टिकट चाहिँ पाउँदो रहेछ है। अब यो टिकट लिएर पारी गएपछि यसमा के के फ्री हुन्छ त्यो चाहिँ थाहा भएन। ल यहाँनिर पहिले चाहिँ टिकट काउन्टर यहाँ थियो, अहिले चाहिँ यहाँनिर रहेछ। ल यति बेला चाहिँ हामी ठ्याक्कै यो पुलमा छौँ। अब यहाँबाट चाहिँ सर अगाडि गइन्छ क्लिफमा। जस यो चाहिँ एकदमै ठ्याक्कै नहल्लिने टाइपको चाहिँ रहेछ है यहाँनिर यस्तो। तर म हाइट फोबिया भएको मान्छे हो, हाइटसँग चाहिँ एकदमै डर लाग्छ है। त्यो भएको कारणले म अहिलेसम्म चाहिँ पारी गएको थिइनँ, अहिले जाँदैछु। यो चाहिँ हाम्रो क्लिफको पारी टिकट काउन्टर साइड यो भयो होइन। अनि यहाँबाट चाहिँ यो पारी चाहिँ ट्याक्क तुइनबाट त्यो कार्गोहरू सामानहरू चाहिँ अनि मान्छेहरू वारपार गर्ने ठाउँ त्यहाँ पनि रहेछ है। अनि यो यहाँ पारी चाहिँ क्लिफ, अनि यहाँ तल बगिरहेको चाहिँ खोला डेन्जर। ल एकदमै बवाल हाइट छ है। जे होस् म चाहिँ खासमा यहाँ बन्जी गर्न जान लागेको चाहिँ होइन है। जे होस् पारी क्लिफमा गएर त्यहाँ खाजासाजा अथवा खाना केही खाउँ भन्ने हिसाबले चाहिँ हामी पारी जाँदैछौँ। ल चाहिँ म ठ्याक्कै हामी पारी जाँदैछौँ क्लिफको त्यो पारीपट्टि, मतलब यो कुस्मा पर्वत अनि यसको पारी जाँदैछौँ। जस बन्जी गर्दा के हुन्छ त्यो चाहिँ मलाई थाहा छैन, तर यहीँ माथि हिँड्दाखेरि पनि एकदमै डर लाग्दो रहेछ है। म चाहिँ एकदम हाइटसँग एकदमै डराउने मान्छे, अनि त्यो भएको हिसाबले चाहिँ जे होस् बवाल डर लाग्दो रहेछ है। मैले तल हेरेकै छैन तर बा कस्तो डर लाग्दो रहेछ है। म यहाँ पारी चाहिँ आएको थिइनँ, म धेरैचोटि कुस्मा यहाँ चाहिँ आएको थिएँ तर यहाँ पारी चाहिँ आएको थिइनँ होइन। तर यसपालि चाहिँ जाउँ न त पारी भनेर अनि बुढीको डिमान्ड अनुसार चाहिँ पारी जाँदैछौँ दुवैजना। जे होस् बवाल डर चाहिँ डर लाग्दो रहेछ है, तर नहल्लिँदो रहेछ। यो पुल चाहिँ एकदम स्टेबल नै रहेछ। अलिकति चाहिँ बन्जी उफ्रिने बेलातिर चाहिँ अलिकति हल्लिँदो रहेछ। यो चाहिँ ठ्याक्कै बन्जी हान्ने ठाउँ। यो डिब्बाभित्र जाने रहेछ क्या बन्जी हान्नको लागि। हामी चाहिँ डिब्बा छेउबाट जाने हो। यस्तो खाले छ। ल ल यहाँबाट रहेछ हाम फाल्ने। आम्मा तल हेरिनँ मैले। बन्जी हान्नको लागि चाहिँ यहाँभित्र। ल खै जाउँ। बाफ्रे के हो यो? आमामामामामामा हो। ल बन्जी हान्ने ठाउँ चाहिँ यहाँभित्र है। यसरी चाहिँ सेटअप यस्तो हुँदो रहेछ ल। दामी। यहाँ त्यो रहेछ है, यस्तो खालको त्यो मान्छे। त्यसरी ठ्याक्क खुट्टाको ग्याप राख्ने।
यहाँबाट हाम फाल्यो भने बेलुनमा पनि रस्सी बाँधेर हाम फाल्ने पह।
ओइ कहाँको? ओए खोइ मान्छे। ओहो यहीँ माथि आउँदो रहेछ यार। यो हेर्नै रमाइलो। जस यो चाहिँ क्लिफको पारिपट्टिको यो भाग हो। यहाँ चाहिँ कस्तो रहेछ भने तपाईँको यो 500 रुपिसको टिकट लियो भने तपाईँको चाहिँ एउटा कि यो गेमहरू हुन्छ नि, त्यो स्काई चेयर, अनि त्यस पछाडि त्यो पिङ, त्यो के क्लाइम्ब होइन, तिन चारवटा चिजहरू चाहिँ त्यो कि त्यो गर्ने कि एउटा एक्टिभिटी त्यो कि खाजा सेट आउँदो रहेछ। अनि म चाहिँ केही पनि गर्दिनँ, म खाजा खान्छु होइन। अनि चाहिँ अब बुढीले चाहिँ त्यहाँ पिङ खेल्ने भन्दैछ नि त, त्यो हिसाबले चाहिँ अब बुढीलाई चाहिँ पिङ खेलाउनु पऱ्यो। अनि म चाहिँ खाजा खान्छु। म चाहिँ यस्ता यस्तै चिजमा चाहिँ एकदमै इन्ट्रेस्ट नराख्ने मान्छे हो, एडभेन्चर नरुचाउने मान्छे है, ओन्ली बाइक राइड चाहिँ रुचाउने मान्छे हो। केही चिज मनपर्छ भने चाहिँ त्यो हो बाइक राइडिङ। त्यो हिसाबले चाहिँ अब म चाहिँ खाजा खान्छु टक्क। के खाजा आउँदो रहेछ, एउटा खाजा सेट चाहिँ पाउँछ अरे यसमा। ल अब हामी चाहिँ यहाँबाट टक्क खाजा सेट खान जान्छौँ। त्यस पछाडि चाहिँ अब बुढीले पिङ खेल्ने अरे, अनि पिङ खेलिसके पछाडि चाहिँ अनि हामी यहाँबाट पोखरातर्फ निस्किन्छौँ। ल, बबाल छ तर जे होस् यहाँ यति सजाएको छ यो वारिपट्टिको पारिपट्टिको यो ठाउँ चाहिँ दामी छ। ल, बन्जी स्विङ जे जे भने नि मेरो एडभेन्चर चाहिँ यही हो। मैले अहिलेसम्म अब गर्न सक्ने चिज भनेको चाहिँ यही हो, योभन्दा बेसी मैले केही गर्न सक्दिनँ। ल, यहाँ पारी आइसके पछाडि चाहिँ 500 रुपिसमा पाउने भनेको चाहिँ एउटा खाजा सेट कि नभए चाहिँ यो चिजहरू खेल्न चाहिँ पाउँदो रहेछ।
एउटा मात्रै खेल्न पाइन्छ।
एउटा चिज चाहिँ खेल्न पायो कि खाजा सेट खान पायो। अब म खानाकै सोखिन मान्छे, खानेतिर लाग्छु। चिजमा not interested, only riding bike. कस्तो दामी बोतल ल है, क्लिफको पानी कति एमएल रहेछ यो, 500 एमएलको एउटा पानी पाउँदो रहेछ। अनि खाजा सेट, यो खालको चाहिँ खाजा सेट पाउँछ यहाँ। ल 500 रुपिसको खाजा सेट, ल दामी। दामी छ खाजा सेट चाहिँ। अब चिकन खाजा सेट रहेछ। हामी चाहिँ यति बेला ठ्याक्कै कुस्माबाट अगाडि अब यो लुम्ले नजिकै छौँ। यहाँ चाहिँ एउटा हाइड्रो पावर रहेछ है, यसको पावर हाउस यहाँ छ जस्तो छ। यहाँनिर यो पेनस्टक पाइपबाट सर पानी आएर यहाँ टर्बाइन सर्बाइन घुमाएर अनि यतातिर चाहिँ ट्रान्समिसन लाइन साइन केही हुनुपर्ने हो, त्यो छ जस्तो छ है। यो कुन हाइड्रो पावर हो यो चाहिँ थाहा भएन, तर जे होस् बाटोमै रहेछ है। ल जाम चाहिँ यति बेला पोखरा लेक साइड। अनि हिजोको बसाइ बेनीमा थियो, अनि आज चाहिँ पोखरा लेक साइड। अब भोलि चाहिँ दुई चारवटा पोइन्ट घुमिन्छ, अनि त्यस पछाडि चाहिँ बेलैमा हामी चाहिँ भोलि तानसेन फर्किने तयारी प्लान छ। ल आजको दिन चाहिँ त्यसरी अब लेक साइडमा घुमिँदैछ।